नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-36, रावणको पुरुषार्थ वर्णन, ठाउँ ठाउँमा योद्धाहरूको नियुक्ति। दुष्टबुद्धि भएको रावणलाई माल्यवानले भनेको हितका कुरा निको लागेन, कारण यो त कालको वशमा परिसकेको थियो। रिसले गर्दा यसका दुवै आँखा फनफनी घुम्न लागे। रिसको वशमा परेकोले निधारमा गाँठो पारेर रावण माल्यवानलाई भन्न लाग्यो, शत्रुपक्षलाई हामीभन्दा प्रबल ठहर्याएर मेरो हित गर्ने चाहनाले तिमीले जो कठोर वचन भन्यौ त्यसलाई मेरो कानले सुन्न सक्दैन, अर्थात् तिमीले भनेका कुरा म ग्रहण गर्न सक्दैन। बिचरो राम त मानिस नै न हो, बानरहरू त यसका सहायक छन्। बाबुले निकालेको हुनाले यो वनमा घुमिरहेको छ। यस्तालाई तिमीले कसरी सामर्थ्य भएको भन्ठान्यौ? राक्षसहरूको मालिक, देवताहरूको समेत मनमा त्रास पार्ने सबैको पराक्रमले युक्त भएको मलाई तिमीले के कारणले असमर्थ सम्झ्यौ? मेरो वीरताको द्वेष गरेर हो वा शत्रुको पक्षपात गरेर हो वा अथवा मेरो मनलाई झन उत्साहित गराउन हो? यिनीहरूमध्ये कुन हेतुले तिमीले मलाई यी कठोर वचन भनेका हौ, सो म जान्न चाहन्छु। जो पण्डित छ र जसले शास्त्रको तत्त्व बुझेको छ, त्यसले प्रभावशाली राज्य पदमा रहेको आफ्नो मालिकलाई उत्साहित गराउने सिवाय अरू कारणले यस्तो कठोर वचन भन्नै सक्दैन। कमलहीन लक्ष्मी समानकी सीतालाई मैले जनस्थानबाट हरेर ल्याएको हुँ। के म रामचन्द्रको डरले तिनलाई उसको हातमा सुम्पिदिउँ त? अब केही दिनमा तिमी करोडौँ बानर, सुग्रीव र लक्ष्मणको साथसाथै मेरो हातबाट रामचन्द्रको मृत्यु भएको देख्नेछौ। द्वन्द्व युद्धमा जसको सामुन्ने देवताहरू समेत टिक्न सक्दैनन्, त्यस्तो रावणले के युद्धमा कसैसित डराउला त? चाहे म दुई टुक्रा भइजाउँ, तर कसैको सामुन्ने निहुरिने त कदापि होइन। यो मेरो जन्मैदेखिको स्वभाव हो। के गर्ने, स्वभाव त कसैको छुट्नै सक्दैन। रामचन्द्रले अकस्मातसँग समुद्रमा पुल बनाएको देख्दा तिमीहरू सबै डरायौ। यसमा छक्क मान्नुपर्ने कुरा के छ र? चाहौँ त म यस्ता हजारौँ पुल बनाइदिउँ। समुद्रमा पुल बाँधेर रामचन्द्र बानरी सेना सहित यहाँ आएका छन् भने आउन देऊ। म तिमीहरू सबैको सामुन्ने साँची साँची प्रतिज्ञा गरेर भन्दछु कि यिनी कदापि यहाँबाट जिउँदो फर्केर जान पाउने छैनन्। क्रोधपूर्ण रावणले यस्तो कुरा गरेको सुन्दा माल्यवानले उसलाई आफूमाथि रिसाएको भन्ठान्यो र लाजले टाउको निहुर्याएर केही बोल्नै सकेन। विधिपूर्वक जयको आशीर्वादले राजाको कुराको समर्थन गरेर उनीसित बिदाबारी भई माल्यवान आफ्नो घरतिर लाग्यो। यसपछि रावणले मन्त्रीहरूसँग सल्लाह गरेर एउटै कुरा अर्थात् रामसँग युद्ध गर्ने कुराको निर्णय गर्यो र लङ्कापुरीको रक्षाका लागि ठाउँ ठाउँमा राक्षसहरूलाई खटाउन लाग्यो। पूर्वपट्टिको ढोका प्रहस्तको जिम्मामा र दक्षिणतिरको ढोका महाबली महापार्श्वको र महोदरको जिम्मामा सुम्पिदियो। अनेक किसिमको माया जान्ने बडेमानको सेना आफ्नो अधीनमा भएको छोरा इन्द्रजितलाई पश्चिमपट्टिको ढोका रखवाली गर्ने काममा खटाइदियो। उत्तरपट्टिको ढोकामा शुक र सारणलाई बस्नु भन्ने आज्ञा दियो र स्वयं म यहाँ आउनेछु भनेर आफ्ना मन्त्रीहरूलाई सुनायो। महाबली तथा पराक्रमी विरूपाक्षलाई अनेक राक्षसहरूलाई साथमा लिएर सहरको बीचमा बस्नु भन्ने आज्ञा दियो। यस प्रकारसँग लङ्काको रक्षाको लागि व्यवस्था मिलाइसकेपछि राक्षस राज रावण कालको वशमा परिसकेको हुनाले अब सबै कुरा ठिक भयो, कुनै काम बाँकी छैन भनेर आफूलाई कृतार्थ भएको सम्झिन लाग्यो। लङ्काको रक्षाका लागि यस प्रकारका अनेक प्रबन्ध गरिसकेपछि रावणले मन्त्रीहरूलाई जाने आज्ञा दियो र आफू पनि मन्त्रीहरूबाट पाएको जयसूचक आशीर्वादले प्रसन्न हुँदै धनजनले परिपूर्ण भइराखेको अन्तःपुरभित्र पस्यो।